आदरणीय दर्शकवृन्द, विद्यार्थी.कमको यो श्रृङ्खलामा एडमार्क एकाडेमीका प्रिन्सिपल शिवप्रसाद अधिकारी सर हुनुहुन्छ। एडमार्क एकाडेमी 2062 सालदेखि काठमाडौँको कलङ्कीमा अवस्थित छ, जहाँ हजारौँ विद्यार्थीहरूले गुणस्तरीय शिक्षा प्राप्त गरेर आफ्नो कर्मक्षेत्रमा काम गरिराख्नु भएको छ। यस श्रृङ्खलामा हामी शिक्षाका विविध विषयमा छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद जोशी सर।
अब केही समयमा एसईई परीक्षाको नतिजा प्रकाशित हुँदैछ होइन सर? एडमार्क एकाडेमीको तयारी चाहिँ के छ अब विद्यार्थीहरूलाई भर्ना गर्ने समयमा?
धन्यवाद, नमस्कार। म शिव अधिकारी, एडमार्क कलेज कलङ्कीको प्रिन्सिपल। मैले मेरो यो जुन नेतृत्व, मैले नेतृत्व गर्नुभन्दा अगाडि चाहिँ 2057 सालमा यमबुद्धको बाबा र काका भएर बागबजारमा खोल्नुभएको थियो। त्यसपछि 2062 सालको श्रीपञ्चमीदेखि चाहिँ मेरो नेतृत्वमा यो कलङ्कीमा चलिरहेको छ। म सर्वप्रथम त एसईको रिजल्ट वेट गरेर बसिरहनु हुने सम्पूर्ण भाइ बहिनीहरूलाई म एडमार्क कलेजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँको रिजल्ट राम्रो होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। एडमार्क कलेजमा यो 11, 12 ब्याचलर मास्टरको मात्रै क्लास हुन्छ। यो 0+2 कलेज हो। 2054 सालमादेखि चाहिँ पहिला तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदले 11 र 12लाई मात्रै लाइसेन्स दिन्थ्यो। नेपाल अधिराज्यमा 11 र 12 मात्रै पढाइ हुने प्लस टूहरू अहिले 154वटा जति छन्। त्यसमध्येमा एडमार्क कलेज पनि एउटा हो। एडमार्क कलेजमा 11 र 12मा साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज र लको क्लास हुन्छ। काठमाडौँ उपत्यकाभित्रैमा गुणस्तरीय शिक्षा प्रदान गर्ने विभिन्न कलेजहरूको नाम लिनुपर्दा एडमार्क कलेजमा पनि यसमा पर्छ। र ब्याचलरमा चाहिँ हामीले एउटा BCA, bachelor in computer application भन्ने IT चलाउँछौँ। त्यसपछि गएर BBS, BA र BSW को क्लास सञ्चालन भइरहेको छ र मास्टर लेभलमा चाहिँ हाम्रो MBS, म्यानेजमेन्टको MBS class सञ्चालन हुन्छ। म विद्यार्थी भाइ बहिनीहरूलाई रिजल्ट अगाडि या रिजल्ट पब्लिस भइसकेपछि यो कलङ्की चोकबाट लगभग 50 मिटर जति उत्तरतिर जाँदाखेरि अवस्थित चक्रपथभित्रै रिङ रोडभित्र रहेको छ। विद्यार्थी भाइ बहिनीहरूलाई रिजल्ट हुनुभन्दा अगाडि या रिजल्ट भइसकेपछि यो कलेजमा भिजिट गर्नुहुन मैले अनुरोध गरेँ। साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज र लमा गरेर जम्मा हामी 400 विद्यार्थी भर्ना गर्छौँ। यहाँ ECA र CCAलाई पनि व्यापक रूपमा ध्यान दिइन्छ। तपाईँसँग भएको प्रतिभाहरूलाई हामीले एकदमै तपाईँ त्यो प्रस्फुटित हुनलाई हामी ख्याल गर्नेछौँ र हामीले ECA अन्तर्गत फुटबल, भलिबल, बास्केटबल, फुटसल यी गराउँछौँ भने CCA अन्तर्गतमा चाहिँ तपाईँसँग भएको प्रतिभा स्पिच कम्पिटिसन, क्विज कम्पिटिसन, त्यसै गरी डान्स कम्पिटिसन, त्यसै गरी चाहिँ हामीले विगत 1-2 वर्षदेखि चाहिँ एडमार्क भोइस आइडल भनेर सिङ्गिङ कम्पिटिसन पनि गरेका छौँ।
अब यो एसईई पश्चात लगभग लगभग विद्यार्थीहरू अब कस्तो स्कुलमा पढ्ने भनेर अत्यन्तै विद्यार्थी अभिभावकहरू भौतारिरहेको देखिन्छ होइन? कस्तो विद्यालयहरू विद्यार्थीहरूले छनौट गर्ने के लाग्छ तपाईँलाई?
अब छनौट गर्दाखेरि एउटा आफू बस्ने घर बाहिर नजिक हुनु पर्यो। दोस्रो, कुन कलेजमा पढ्दै हुनुहुन्छ त्यो कलेज सञ्चालकको पहिलाका विगतका इतिहास हेर्न पर्यो। काठमाडौँ उपत्यकामा यस्ता कलेजहरू पनि छन् वर्षेनी किनबेच हुने। त्यसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई पहिलो वर्ष 11 पढ्दाखेरि एउटा चिज भइदिने, दोस्रोमा अर्को सञ्चालक आइसकेपछि समस्या भएको पनि हामीले देखाएका छौँ। तसर्थ एकदम कन्स्ट्यान्ट रूपमा निरन्तर, जस्तो म 20 वर्षदेखि यो एडमार्क कलेजको प्रिन्सिपल भएर चलाउँदैछु। म अहिले 57-58 वर्षको भएँ, अझै म 8-10 वर्ष चाहिँ यो सञ्चालन गर्ने मेरो लक्ष्य छ, म आफै मेरै नेतृत्वमा। तसर्थ एउटा सञ्चालकहरू बिचमा समस्या नभएको, निरन्तर रूपमा क्वालिटीमा चाहिँ एकदमै मध्यनजर गरेको, शिक्षामा लागेको मान्छेहरूले खोलेको। अहिले यो हामी प्राइभेट सेक्टरहरूमा बिजनेस सेक्टरमा लागेको शिक्षासँग त्यति धेरै ख्याल नगरिकन मुनाफालाई बढी चाहिँ प्रोत्साहन गर्ने तरिकाले पनि खोलिएका स्कुल कलेजहरू छन्। त्यसलाई पनि ख्याल गर्नुहुन अनुरोध गरेँ। त्यसैपछि अर्को चाहिँ मैले विद्यार्थीहरूलाई के भन्छु भने अर्को चाहिँ तपाईँको आफ्नो आर्थिक क्षमता के हो, कति पे गर्न सक्नुहुन्छ, त्यसलाई पनि ख्याल गर्नुहुन है। अब तपाईँले पढ्ने आखिर विद्यार्थीले नै हो, आफैले पढ्ने हो। तपाईँले धेरै पैसा तिर्दैमा काठमाडौँमा छन् कुनै स्कुल कलेज जहाँ 11मा 5 लाख 12मा 5 लाख तिरेर पढ्ने पनि छन्। र त्यसर्थ मैले पुनः एकचोटि भन्छु, सबभन्दा पहिला आफूलाई चिन्नुहोस्, आफ्नो घरको आर्थिक अवस्थालाई हेर्नुहोस्, अनि विद्यालय कलेज सञ्चालन गर्ने सञ्चालकहरूको बारेमा तपाईँले जानकारी लिनुहोस्। त्यसपछि गइसकेपछि आफू बस्ने ठाउँबाट नजिकमा पढ्नुहोस्, धेरै टाढा जानु जरुरी छैन।
अहिले यो एडमार्क एकाडेमीको भौतिक संरचनाको कुरा हैन, अनि अन्य ल्याबहरूको कुरा, यो विषयमा कस्तो छ यो थोरै भन्नुहोस्।
एडमार्क चाहिँ टोटल सानातिना गरेर 8वटा बिल्डिङ छ हामीहरूको।
हजुर।
यो IT college पनि भएको हुनाले हामीसँग 2टा कम्प्युटर ल्याब छन्, हामीसँग पुस्तकालय पनि छ, राम्रो छ, 2टा हलहरू छन्। एउटा 21औँ शताब्दीका विद्यार्थीलाई हामीसँग सबै क्लासमा स्मार्ट बोर्ड छ त भन्दिनँ, तर केही क्लासहरूमा स्मार्ट बोर्ड, हलमा स्मार्ट बोर्ड हामीले इन्स्टल गरेका छौँ। विद्यार्थीहरूलाई त्यसबाट पनि कुनै दिन आवश्यक पर्दाखेरि त्यहाँबाट हामी पढाउनेछौँ। र मैले अहिले नै निवेदन गरिसकेँ कि हामी मध्यम स्तरीय विद्यार्थीहरूलाई लक्षित गरेको कलेज हो र मध्यम स्तरीय विद्यार्थीहरूलाई यो 21औँ शताब्दीमा के के कुराका आवश्यक पर्छ भन्ने खालको कुरालाई ख्याल गरेर चाहिने जति कुराहरू हाम्रो एडमार्क कलेजमा सबै छ। अहिले मैले भनिसकेँ इसिएको बारेमा, सिसिएको बारेमा, र हो हामीसँग धेरै अग्ला बिल्डिङ चाहिँ छैनन्, धेरै अग्ला 7 तला 8 तलाका, तर हामीसँग यो लगभग 5 रोपनी क्षेत्रफलमा अवस्थित छ यो एडमार्क कलेज। मलाई लाग्छ पढ्न आउनुहुने बाबु नानीहरूलाई यो चिज भएन भन्ने चाहिँ हामीसँग छैन जस्तो लाग्छ मलाई।
अहिले पछिल्लो चरणमा कैयौँ स्कुल कलेजहरूले प्लस टूलाई कलेज भनेर साइन्स फ्याकल्टी, म्यानेजमेन्ट फ्याकल्टी यसरी भनेर क्याटेगोराइज गरेर हामी साइन्समा अब्बल भनेर होइन, म्यानेजमेन्टमा अब्बल भनेर नि विद्यार्थी तान्ने गरेका देखिन्छ। र यो चाहिँ अहिले विद्यालय शिक्षा अन्तर्गत राज्यले एउटा उसमा फ्रेमवर्कमा हाली पनि सकेको छ। यो अवस्थामा विद्यार्थी ती जो विद्यार्थीहरू जो साइन्स फ्याकल्टी भनेर गइराखेका छ अथवा म्यानेजमेन्ट फ्याकल्टी भनेर गइरहेको छ, ती विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब नेपालको संविधान 2074 सालमा आइसकेपछि के छ भने त्यो हाम्रो संविधानले चाहिँ 12 क्लाससम्मलाई चाहिँ 12 कक्षासम्मलाई चाहिँ विद्यालय शिक्षा भनेको छ। तसर्थ यो 11 र 12लाई जो नेपालको संविधान अहिले वर्तमान संविधान आउनुभन्दा अगाडि कक्षा 10सम्मलाई चाहिँ विद्यालय शिक्षा भनिन्थ्यो। अब अहिले 12सम्मलाई भनिसकेपछि त्यो 11 12लाई हामीले कलेज भन्न मिल्ने अवस्था चाहिँ होइन। संविधानमा त यसलाई कलेज भन्न मिल्दैन, 12 पछिको पढाइलाई मात्रै कलेज भन्ने हो। तसर्थ अब तैपनि यो टिनेजर विद्यार्थीहरूलाई क्लास 10सम्म स्कुलमा थुनेर पढाइरहेको अवस्थामा 11 12 चाहिँ कलेज भन्दा उनीहरूलाई अलिकति रमाइलो लागे जस्तो भएर मात्रै हो। तर संविधानमा त भन्नलाई चाहिँ यो कलेज भन्न नमिल्ने हो। 12सम्मको राष्ट्रिय परीक्षा बोर्डले इक्जाम लिने हो र यसलाई विद्यालय शिक्षा नै भन्नुपर्ने अवस्था छ। अब यसलाई साइन्स स्ट्रिम, म्यानेजमेन्ट स्ट्रिम भन्न मिल्ने चाहिँ छैन, तर 11 12 पढ्न आउने विद्यार्थीहरूले विद्यालय स्कुल भनिदिनुभन्दा कलेजभन्दा अलि रमाइलो मानेर उनीहरू प्रफुल्लित हुने भएको हुनाले धेरैजसो स्कुलहरूले 11 12लाई कलेज भन्ने गरेका छन्। त्यस कारण त्यसलाई चाहिँ संविधानमा त यसलाई चाहिँ हामीले science stream, management stream, humanity stream, law stream भनेर भन्नु उचित देखिँदैन जस्तो लाग्छ मलाई।
अहिले एसईई दिइसकेपछि पास भएको विद्यार्थीहरू यो विषय छान्ने कुरामा अत्यन्त अन्यल अवस्थामा रहेको हुन्छ होइन? त्यो विद्यार्थीहरूले कसरी विषयहरू छान्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो जोशी सर, यहाँलाई धेरै धेरै धन्यवाद। वास्तवमा चाहिँ अब अहिले कतिपय विद्यार्थी भाइ बहिनीहरूले विषय छान्दा फलानु साथीले यो पढ्यो म पनि यही पढ्छु भन्ने छ। त्यो होइन कि तपाईँसँग चाहिँ के इन्ट्रेस्ट हो, तपाईँको आफ्नो भविष्यको गन्तव्य के हो, त्यो गन्तव्य आफ्नो इच्छा अनुसारको सब्जेक्ट पढ्नुहोस्। यो सब्जेक्ट राम्रो र यो सब्जेक्ट नराम्रो भन्ने छैन, होइन। राम्रो नम्बर ल्याउनेले साइन्सै पढ्नुपर्छ भन्ने पनि छैन। त्यस कारण म त हेर्नुहोस् म्यानेजमेन्ट पढेको मान्छे होइन। त्यस कारण हामी हाम्रो एउटा समाजमा कसरी चाहिँ अहिले त त्यो अलिक कमै छ। पहिला पहिला चाहिँ फर्स्ट डिभिजन आए साइन्स पढ्नुपर्ने, सेकेन्ड डिभिजन आए म्यानेजमेन्ट पढ्नुपर्ने, थर्ड डिभिजन आए ह्युमेनिटिज पढ्नुपर्ने भन्ने खालको कुरा थियो। त्यो अलिक केही चेन्ज त भएको छ। म प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई के भन्छु भने तपाईँको आफ्नो रुचिको विषय पढ्ने हो। तपाईँ आजको यो आधुनिक जमानामा धेरै तपाईँ बाठो हुनुहुन्छ, चलाख हुनुहुन्छ। तसर्थ तपाईँलाई भोलि लयर बन्नु छ, तपाईँलाई कानुनसँग चाहिँ जानकारी राख्नु छ भने तपाईँ ल विषय पढ्नुहोस्। 11देखि नै लको विषय पढ्न पाइन्छ तिनवटा, अनि 6वटा सब्जेक्ट पढ्नुपर्नेमा तिनवटा त कम्पलसरी भयो, इङ्ग्लिस, नेपाली, सामाजिक चाहिँ तिनवटा चाहिँ लको विषय पढ्न पाइन्छ। तसर्थ तपाईँलाई इच्छा लागेको, तपाईँलाई रुचि भएको विषय पढ्नुहोस्, यति नै मैले अनुरोध गरेँ।
अब यससँगै कक्षा 12 को विद्यार्थीहरूले नि परीक्षा दिएर बसिराखेका छन् अहिले, होइन? र नेपालमा उच्च शिक्षा पढ्ने विद्यार्थीहरूको अहिले सङ्ख्या हेर्दाखेरि अत्यन्तै न्यून देखिन्छ। यो जो विद्यार्थीहरू बाहिर जाने अवस्था आइलाग्यो, नेपालका विश्वविद्यालयहरू अथवा कलेजहरूले के कुरा पुर्याउन सकेनन् जस्तो लाग्छ तपाईँलाई?
अब यसलाई चाहिँ के भनौँ भने सबभन्दा पहिला हाम्रो एजुकेसन सिस्टम नेपालको गलत एजुकेसन सिस्टम छ भन्छु। इभन मैले प्राइभेट कलेज स्कुल चलाए तापनि किन भन्नु होला भने हामीले जब सिकर एजुकेसन मात्रै दियौँ। राज्यले चाहिँ उद्योग धन्दा कल कारखाना खोल्न सक्ने यो लङ टर्म इन्भेस्टमेन्टको भिजन भएको जस्तो देखिएन। त्यसकारण जति पनि विद्यार्थीहरू स्कुलदेखि नै उत्पादन भएर आएका छन् उहाँहरूलाई हामीले पढाउँदाखेरि पढिसकेपछि जागिर खाने भन्यौँ, तर जागिर दिने मान्छे उत्पादन गर्न सकेनौँ। एउटा यो कारणले पनि विद्यार्थीहरू बढी बाहिर गएका छन्। दोस्रो कारण लै लैमा पनि विद्यार्थी बाहिर गएका छन् देखासिकीमा। तेस्रो कारण यो चाहिँ के छ भने अब नेपालमा राम्रा स्कुल कलेजहरू नभएर बाहिर गएको चाहिँ होइन। हाम्रो सरकारले एजुकेसनलाई नै एउटा हब बनाएर बाहिरबाट भित्र ल्याउन सक्नुपर्ने, बाहिरका विद्यार्थी नेपाल ल्याएर पढाउन सक्ने क्यापासिटी छ हामी कहाँ, तर त्यो विद्यार्थीहरूले हाम्रो सरकारले त्यो पनि गरेको देखिएन। जस्तो केही केही विद्यार्थीहरू बर्मादेखि नेपालमा आएर पढेका छन्, ती बाहिरबाट आउने विद्यार्थीहरूलाई त्यो पढ्ने समयसम्म एभ्री इयर्स के अरे पढ्ने समयसम्म भिजा दिए हुन्थ्यो नि, यहाँ वर्ष नै भिजा रिन्यू गर्नुपर्ने विभिन्न यो कानुनी झन्झटिया कारणले गर्दा नि बाहिर विद्यार्थी आउन सकेका छैनन्। पोलिटिकल स्टेबिलिटीको कारणले नि देखिएन। र यहाँ डाक्टर इन्जिनियरै पढिरहेको विद्यार्थीहरू पनि बेरोजगार जस्तो भएको अवस्थाले गर्दा लैलैले पनि बाहिर गएका छन्, एउटा बेरोजगार पनि भएका छन्। अर्को हाम्रो एजुकेसन सिस्टम पनि रङ मैले यस अर्थमा भने हामीले जब प्रोभाइडरलाई बनाउनै सकिएन। अनि जब दिने मान्छेहरूको राज्यमा सरकारले चाहिँ त्यसलाई सम्मान जति दिनुपर्ने हो त्यो सम्मान पनि गर्न सकेन। म एउटा उदाहरण दिन सक्छु। नबिल ब्याङ्क नेपालको अब नम्बर 1 ब्याङ्क मानिन्छ, तर यहाँ हाम्रो नबिल ब्याङ्कमा काम गर्ने एउटा विद्यार्थी बाबु त्यहाँ थाहै भइसकेको मान्छे जागिर छोडेर भर्खरै क्यानाडा जानुभयो। किन त यहाँ राम्रै छ, तिम्रो 70-80 हजार तलब छ भन्दाखेरि लय लयमा ऊ क्यानाडा गयो। त्यसमा यी विविध कारणले गर्दा अहिलेको युवाहरू नेपाल नबसे जस्तो देख्छ। अनि राजनीति गर्ने मान्छेहरूमा पनि अलिकति बोलीको ठेगान नभए जस्तो कता कता एउटा समाज चाहिँ त्यस्तो किसिमले बनावट बनिरहेको देखेर सायद त्यो युवाहरूले त्यसलाई मन नपराएर नेपाल नबस्न खोजे हो कि जस्तो लाग्छ। तर नेपालमा राम्रा स्कुल कलेज विश्वविद्यालय नभएर बाहिर गएको चाहिँ होइन जस्तो लाग्छ मलाई।
अब अहिले यहीँनिर यो प्रसङ्ग अलिकति बदलिनु पनि हुनसक्छ। विद्यालय शिक्षा ऐन शिक्षा समितिमा छलफलमा छ र असार 15 गते विद्यालय शिक्षा विधेयक आउने भन्ने छ र त्यसमा निजी लगानीकर्ताहरूको पनि एउटा विषय, सार्वजनिक शैक्षिक गुठीको विषय चाहिँ सबभन्दा ठुलो इस्युको विषय पनि रहेको छ।
यो चाहिँ सार्वजनिक शैक्षिक गुठीमा जानुपर्ने भन्ने विषयमा तपाईँको धारणा चाहिँ के छ?
अब यो यस्तो हो, म चाहिँ के भन्छु भने चाहिँ जानै पर्ने कारण चाहिँ के हो? फर इक्जाम्पल, सरकारी विद्यालयले राम्रो गरिदियो भने मान्छे किन प्राइभेट आउनु पर्यो? तानेरलाई त होइन नि प्राइभेटले।
होइन।
संस्थागत सार्वजनिक विद्यालयहरूले क्वालिटी गुणस्तरीय शिक्षा दिन नसकेका कारणले गर्दा नै मान्छेहरू कहाँ आएका हुन् त? प्राइभेटमा आएका हुन्, संस्थागतमा आएका हुन्। हामी के भन्छौँ भने ठिक छ, यसले समस्या के भयो भए बसौँला, छलफल गरौँला, होइन? त्यसमा म एउटा अब अन्यथा नलागोस्, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूलाई पनि बनाउनु दिँदैन भन्ने जस्तै आफै राम्रो पढाइदिए, सबै राम्रो गरिदिए भने त यो अटोमेटिकली संस्थागत विद्यालयहरू त बन्द भएर गइहाल्छन् नि। किन यसलाई धेरै चाहिँ अन्यथा मान्छेको 6-7 खरब लगानी भएको पैसा छ कि किन्न सक्नु पऱ्यो राज्यले आँट गरेर, ठिक छ। हामी पनि नेपाली मान्छे हौँ, नेपालमै लगानी गरेर आउँछौँ। एउटा सानो संस्था हो भने लगभग चाहिँ 300-400 मान्छेलाई रोजीरोटी दिएका छौँ। त्यसमा म यो विषयमा के भन्छु भने सरकारी विद्यालयले राम्रो गर्नुपर्छ, किनभने हामीले समाजकै मान्छे पढाउने हो, त्यहाँ पनि यहाँ पनि। अनि त्यो राम्रो गरिसक्यो भने त निजीमा मान्छे किन आउँछन्? आउँदै आउँदैन। अब कसैको कमाइ राम्रो छ, म सरकारीमा भन्दा निजीमै पढाउँछु भने त्यो पनि भयो। संसारको पुँजीवादी देशहरूमा जहाँ पनि त्यो छ, इभन चाइनामा पनि प्राइभेट स्कुलहरू धेरै छन्, तर चाइना संसारको म चाहिँ फर्स्ट डेभलप कन्ट्री हुन्छ भनेर लागिरहेको छ। जस्तो म यो विषयमा चाहिँ के भन्छु भने सरकारी विद्यालयको गुणस्तर राम्रो बनाऊ, त्यो बनाएपछि अटोमेटिकली प्राइभेट स्कुलहरू बिस्तारै उहाँहरूले गुणस्तर दिन नसकेर बन्द हुने अवस्थामा जान्छन्। मेरो भनाइ यति नै छ यसमा।
यो सरकारी विद्यालयहरूको गुणस्तर बढाउने कुरा चाहिँ राज्यले के के गर्नुपर्छ होला आज तपाईँले भन्दाखेरि?
सब अब मेरो विचारमा चाहिँ सरकारी विद्यालयमा पढाउने टिचरहरूले अहिले भाइरल भइरहेछ नि झोले भन्ने भाषा, त्योबाट टाढा रहनु पर्यो,
झोला छोड्नु पर्यो,
झोला छोड्नु पर्यो। मैले देखेको कुरा, म कहीँ गलत पनि रहेछु है, I'm very very sorry. झोला छोड्नु पर्यो। म धादिङको मान्छे, त्यहाँ देख्छु मैले विभिन्न सङ्गठनको यता र उता यता उता गरेर सरकारी विद्यालयको पढाइ राम्रो बनाउनलाई एउटा टिचरहरूले झोला छोड्नु पर्यो। अर्को गएर हरेक 5 वर्षमा टिचरहरूको लाइसेन्स नवीकरण, क्लास अब्जर्भेसन गरेर लिनु पर्यो।
अपडेट गर्नु पर्यो।
प्रविधि मैत्री टिचर हुनु पर्यो। 50 वर्ष नआए टिचरलाई चाहिँ भिआरएस दिएर, भोलिन्टियर्स त्यो उसमा चाहिँ स्वैच्छिक अवकाश दिएर उहाँहरूलाई घर बस्नुहोस् भनिदिनु पर्यो। उहाँहरूको पनि आफ्नो जिन्दगी त चलाउनुपर्छ। त्यो किनभने त्यो लेभल मिलेको छैन क्या। 60 वर्षको मान्छेले 2 वर्षको बच्चालाई पढाउन सक्दैन, 60 वर्षको मान्छेले 10 वर्षको मिल्दैन, त्यो एजै मिल्दैन। त्यस कारण यो चिज भयो भने सरकारी विद्यालयको पढाइमा सुधार हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अन्त्यमा एसईको नतिजा पनि आउँदैछ, प्लस टू दिएर बसेका विद्यार्थीहरू पनि अब कलेजहरू खोजिराखेकै अवस्था छ होइन। यो अवस्थामा अन्त्यमा तपाईँले के भन्न चाहनुहुन्छ?
अहिले मैले यहाँसँग निवेदन गरिसकेँ। अब सर्वप्रथम आफ्नो अवस्था हेरेर आफूले आफूलाई चिनेर पढाइ सबै ठाउँमा राम्रै गर्नुहुन्छ सबै स्कुल कलेजहरूले, यहाँ राम्रो यहाँ नराम्रो भन्ने हुँदैन। हेर्ने दृष्टिकोण मात्रै नराम्रो हो, पढ्ने आफैले हो। तसर्थ घर नजिक पढ्नुहोस्, आफूले तिर्न सक्ने पैसा तिरेर पढ्नुहोस्। अवस्था नै छैन भने सार्वजनिक विद्यालयहरूले पुस्तक सहितको दिइराखेका छन्, त्यो पनि गर्नुहोस्। तसर्थ आफ्नो भविष्यलाई कहाँ जाँदा राम्रो बनाउन सकिन्छ, ज्ञानवर्धक बनाउन सकिन्छ, यो आर्टिफिसियल इन्टेलिजेन्सको जमाना छ, त्यसलाई ख्याल गरेर राम्रोसँग पढ्नुहोस् भन्छु मैले। र अन्त्यमा एकचोटि हामीले पनि जुन विगत 20-22 वर्षदेखि कलङ्कीमा चलाइरहेको एडमार्क कलेज छ, यहाँ पनि एकचोटि भिजिट गर्न आउनुहोस्। तपाईँलाई सब्जेक्ट चुजको विषयमा मैले जानेको कुरा काउन्सिलिङ गर्नेछु भने।
महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार।